स्वागत छ यहाँलाई रेडियो मकवानपुरको कुराकानीमा।
धन्यवाद।
यो अब पछिल्लो राजनीतिक अवस्था त एक्कासी अब उथलपुथल जस्तै देखियो होइन, संसद विघटनसम्मको अवस्था पनि आयो, अब के होला?
नेपालको संविधानलाई हेर्दाखेरि यसका तीनवटा धारा चाहिँ सम्बन्धित छन्। धारा 76, धारा 85, धारा 100। यो तीनवटा धारा चाहिँ यो सरकार निर्माण गर्ने यसको आयुसँग सम्बन्धित छन्। संविधानमा लेखिएका प्रबन्धहरूलाई हामीले अद्योपान्त अध्ययन गरेर हेर्दा बहुमत प्राप्त दलको नेताले, प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने प्रबन्ध संविधान त देखिँदैन। संविधानले सरकार निर्माण गर्ने कुरामा चारवटा प्रबन्ध गरे देखिन्छ। एउटा बहुमत प्राप्त दलको नेता जो अहिलेका हाम्रा प्रधानमन्त्री हुनुहुन्छ, यदि त्यस्तो नेता भएन भने दुईटा दल मिलेर बन्ने व्यक्तिको प्रधानमन्त्रीत्व, यदि त्यस्तो पनि भएन भने चाहिँ धेरै सदस्य भएको दलको नेता, त्यो पनि भएन भने म विश्वास देखाउन सक्छु सदनमा भन्ने व्यक्तिलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने प्रबन्ध देखिन्छ। हो, यो प्रबन्धहरूलाई हेर्दा विघटन त्यो प्रधानमन्त्रीले मात्र गर्न सक्ने प्रबन्ध देखिन्छ, जसले संसदमा विश्वासको मत देखाउँछु भनेर जाँदा विश्वासको मत देखाउन सक्दैन र सरकार निर्माण हुने बाटोहरू बन्द हुन्छ। त्यस्तो अवस्थामा मात्र विघटन गरेर चाहिँ 6 महिनाभित्र चुनाव गर्न जाने प्रबन्ध देखिन्छ। तर यहाँ त के छ भन्दाखेरि संविधानका अन्य अभ्यासहरू हुनै पाएनन्। बहुमत प्राप्त दलको नेताले विश्वासका मतका कुरा नगरिकन उहाँ अरू दुई दलका दल मिलेर व्यक्तिले निर्माण गर्ने कुरा, एउटा दलको नेताले निर्माण गर्ने कुरा, अनि म बहुमत देखाउन सक्छु भनेर भन्ने व्यक्तिका आधारहरू संविधान त अभ्यासै नभइकन चाहिँ यो विघटन गरिएको गैर संवैधानिक देखिन्छ।
बिहानसम्मको अवस्था हेर्दाखेरि अब मन्त्री परिषदले त निर्णय गर्यो, राष्ट्रपतिबाट चाहिँ त्यो नहुन पनि सक्ला भन्ने खालका आकलनहरू पनि गरिएका थिए, तर दिउँसो चाहिँ अब त्यसलाई नै स्वीकृत पनि भयो। अबको सिनारियो के हुन सक्छ यसलाई? अब एउटै मात्र
अबको के छ भने हाम्रो संविधान भने लिखित संविधान हो। लिखित संविधान भएको मुलुकमा संविधानमा जे प्रबन्ध छ त्यो कुरा त्यस बमोजिमको काम भयो कि भएन भनेर अदालतमा यी विवादहरू जाँदाखेरि अदालतले हेर्ने हो। त्यहाँ लेखिएका प्रबन्धहरूलाई हेर्दा अदालतले यसलाई त चाहिँ बदर गर्ने प्रचुर सम्भावना देखिन्छ।
अब धेरैको फेरि टिका टिप्पणी चाहिँ के छ भन्दाखेरि राष्ट्रपतिबाट त्यसै गरी अब मन्त्री परिषदबाटै गइसकेका कुरा त्यहाँ पनि चाहिँ अब यो अनेक कुराहरू हुनसक्छ यो भित्र पनि होइन, अब यो चाहिँ पारित हुन सक्ने सम्भावना छ भन्ने खालका टिका टिप्पणीहरू पनि सुनिन्छ।
होइन, मानिसले अनेक तर्क गर्नको निमित्त मान्छे स्वतन्त्र छन्, आफ्ना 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 तर्कहरू प्रस्तुत गर्न मान्छे स्वतन्त्र छन्, तर संविधानले गरेको प्रबन्धलाई तोडमरोड गर्ने चाहिँ अधिकार कसैलाई हुँदैन। यो संविधानले चाहिँ 5 वर्ष, यसको कार्यकाल चाहिँ 5 वर्ष रहोस् भन्ने परिकल्पना गरेको छ। त्यसै हुनाले 2 वर्षसम्म अविश्वासको प्रस्ताव लान नपाउने, एकचोटि अविश्वासको प्रस्ताव लगाएपछि 1 वर्ष ननाइकन चाहिँ फेरि अर्को अविश्वासको प्रस्ताव लान नसक्ने कुराको प्रबन्ध संविधानले गरेको छ। त्यो गर्नुको अर्थ के हो भन्दाखेरि स्थायित्वको खोजी गरिरहेछ, स्थायित्वको खोजी गरिरहेछ संविधानले। अस्थिरता नजन्मियोस् भन्ने कुरा चाहिँ त्यसको मर्म र भावना देखिन्छ संविधानको। त्यसै हुनाले यदा त पहिलाको नेपाल अधिराज्यको संविधान 47मा के प्रबन्ध थियो भने प्रधानमन्त्रीले आफूले यदा त चाहिँ म मलाई चाहिँ यदा त नयाँ जनादेश लिन चाहन्छु भन्यो भने विघटन गर्न सक्ने प्रबन्ध थियो। हो, त्यो खुकुला आग्लाहरूलाई चाहिँ सबै टाइट गरेर चाहिँ यहाँ यदा त प्रधानमन्त्री निरङ्कुश नहोस्, सदनप्रति सङ्घीय संसदप्रति चाहिँ ऊ उत्तरदायी होस् भन्ने कुराको प्रबन्ध यो संविधानले गरेको छ। त्यसो हुनाले गरेको प्रबन्ध अनुसार यो काम भइरहेको छैन।
हजुर, यो कानुनी कुराहरू, संविधानका कुराहरू त छँदैछ, यो अवस्थासम्म आउने कारण चाहिँ के देख्नुहुन्छ यहाँले व्यक्तिगत रूपमा हेर्दै गर्दा?
यो आउनुको कारण मुख्य के हो भन्दाखेरि यो राजनीतिक दलहरूमा मुख्य कुरा के रहेछ भन्दाखेरि अब हामीले पढ्दाखेरि पनि संसदीय व्यवस्था असफलता हुनका कारणहरू भनेर पढ्थ्यौँ। त्यो बेलामा चाहिँ मान्छेको चेतना स्तर पनि कमजोर थियो। तर अब अहिले मान्छे धेरै सुशिक्षित भए, पढे लेखे, मान्छे ले चाहिँ आफ्नो उच्च नैतिक चरित्र निर्माण गरे होलान्। यिनीहरूले यदा त चाहिँ मूल्य मान्यतालाई चाहिँ यदा त बमोजिम अघि बढ्छन् भन्ने जुन ठानिएको थियो, त्यो बमोजिमका नेताहरूको उच्च नैतिक चरित्र देखिएन। त्यसले गर्दाखेरि आफू, किनभने जस्तो अहिले प्रधानमन्त्रीज्यूले म वैशाखमा निर्वाचन गर्छु भने पनि उहाँले लम्ब्याउनु भएको आफ्नो आयु भनेको यही 5-6 महिनाको कुरा हो। त 5-6 महिनाको निमित्त प्रधानमन्त्रीले संसदीय अभ्यास हुने बाटोहरू अवरुद्ध गरेर आफ्नो आयु लम्ब्याउने कुरा त्यो यदा त चाहिँ उहाँको नैतिक उच्च नैतिक चरित्रभित्र चाहिँ पर्दैन।
अब यो नेताहरूको आन्तरिक लडाइँको कारणले गर्दा देश र जनताले चाहिँ दुःख पाउने भयो।
सही कुरा हो त्यो यो सही कुरा हो। यो के छ भन्दाखेरि चरित्र चाहिँ राम्रो नभएपछि यस्तो हुन्छ। किनभने यो मेरो विचारमा यो लडाइँ के छ भन्दाखेरि यो पदका भागबण्डामा कसका मान्छे कहाँ लाने भन्ने कुराले यत्रो यदा त चाहिँ जोखिम मोलेको देखियो। निर्वाचन भन्ने कुरो ख्यालठट्टाको कुरा होइन, त्यहाँ यदा त अरबौँ खरबौँ खर्च हुन्छ, दलहरूका बिचमा त्यत्तिकै तनाव हुन्छ, मानिसहरूका जीव ज्यानहरू त्यत्तिकै असुरक्षित हुन्छन्। चुनाव सहज बाटो थिएन। यो चाहिँ संविधानले विकल्पका बाटाहरू बाँकी रहँदा रहँदै यो कुरा रोज्नु भनेको राम्रो कुरा होइन। राष्ट्रपतिको भूमिका पनि राम्रो देखिएन, अभिभावकीय भूमिका हुनुपर्थ्यो, त्यो देखिएन। यो विडम्बनाकै कुरा छ।
हजुर, यहाँले पनि जोड्नुभयो अरू धेरै विकल्पहरू हुँदाहुँदै यो बाटो चाहिँ रोजियो भनेर। कतै यो अब आन्तरिक उहाँहरूको जुन खिचातानी छ त्यो मिलाउनको निम्ति पनि यो कदम लिएको हुनसक्छ। यसले यो कारणले गर्दाखेरि चाहिँ फेरि मिल्ने भन्ने अवस्था पनि आउन सक्ला र?
राजनीतिमा निषेधको कुरा त हुँदैन, किनभने राजनीतिमा उत्तर र पूर्व फर्केका मान्छेहरू फेरि उत्तरै उत्तर पनि फर्किन्छन्, होइन? यसमा यदा त निषेध अब यिनीहरूको जस्तो प्रचण्डजी र हाम्रो ओलीजीकै कुरा हेर्दाखेरि पनि पहिलाका उहाँहरूका हेर्दा त वाक युद्धहरूलाई हेर्दाखेरि यी मिल्लान् र जस्तो लाग्थ्यो। अब एकै दिन एकै क्षणमा उहाँहरू मिलेको दृश्य पनि त हामीले देख्यौँ। त्यसो हुनाले मिल्दै मिल्दैनन् भन्ने त होइन, तर मिल्नको निमित्त पनि यत्रो जोखिम उठाउनु हामी सामान्य नागरिकको नजरमा चाहिँ राम्रो कुरा होइन।
यो अहिलेको पछिल्लो अवस्थाका विषयमा यसो कुराकानी सुन्दै गर्दाखेरि, समाचारहरू पढ्दै गर्दाखेरि वरिष्ठ अधिवक्ताहरू, त्यसै गरी कानुन व्यवसायीहरू, कानुनका मूर्धन्य व्यक्तित्वहरूको पनि राय फरक फरक बाजिएको अथवा पक्ष विपक्षमा जस्तो देखिन्छ नि, यो हुनु पछाडि कारण के देख्नुहुन्छ?
यसको कारण छ। यसको कारण के छ भन्दाखेरि हामी कानुन व्यवसायीहरू पनि विचारले एउटा एउटा दलसँग आबद्ध भएका हुन्छौँ, अनि त्यो विचारले दलमा आबद्ध भएपछि त्यो दलको दास बनिन्छ। दलको दास बनेपछि दलको विचारको प्रतिकूल आफ्नो विचार उसले प्रस्तुत गर्न सक्दैन। त्यसो हुनाले त्यो स्वतन्त्र मान्छेहरूले मात्रै यदा त भन्न सक्छन् कि यो ठिक भयो कि बेठिक भयो भन्ने कुरा। त्यसो हुनाले त्यो दलीय आधारमा उहाँहरूले आफ्नो विचार व्यक्त गरेको हुनसक्छ।
अब फेरि यो संवैधानिक निकायको नियुक्तिको कुराहरू पनि छ होइन, धमाधम चाहिँ अब त्यसको लागि सिफारिस भइराखेको छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
संविधानले परिकल्पना गरेका यी नियुक्तिहरू त हुनु नै पर्थ्यो, होइन? यो हुने कुरालाई त अन्यथा भन्न सकिँदैन। संविधानले प्रबन्ध गरेपछि संवैधानिक परिषदले त्यो नियुक्तिहरू गर्ने कुरा त ढिलो भइरहेको थियो। यो सुरु जुन जुन बेलामा खाली भए त्यही त्यही बेलामा पूर्ति गर्दै लिएर जानु पर्थ्यो। यसले के गर्दछ भन्दाखेरि हाम्रो जुन राजनीतिक प्रबन्ध हो, व्यवस्था हो, यो चाहिँ कमजोर हुँदै जान्छ। यस्ता पदहरू खाली राख्दै जाँदाखेरि यिनै पदमा भर्ती गर्ने कुरामा भागभन्डा नमिलेर यो जोखिम उठाइएको पनि हुन सक्छ।
यो समय अब संसद विघटन पनि सोही दिन हुनु, त्यसपछि नियुक्तिका कुराहरू पनि धमाधम अब अघिल्लो मिति राखेर गरियो भन्ने खालका समाचारहरू पनि आइरहेको छ। यो चाहिँ कतिको तालमेल मिल्ने स्थिति देख्नुहुन्छ, यो कतिको वैधानिक देख्नुहुन्छ तपाईँले?
अब हाम्रो नजरमा त यो संवैधानिक हुन्छ भने जस्तो लाग्दैन, किनभने अध्यादेश आएको छ। अध्यादेशलाई पनि सम्मानित सर्वोच्च अदालतमा 3वटा रिटहरू दायर भएर विचाराधीन अवस्थामा छन्। अब विघटनका कुराहरू आछन्, यस उप पनि मानिसहरूले चुनौती गर्लान्, अदालतले बोल्न बाँकी नै छ। अब ती फेरि बदर भए भने ती सबै कुरा फेरि शून्यमा परिणत हुन जान्छन्।
अब यो अध्यादेशकै कुरा पनि केटाकेटी खेल जस्तो होइन, फेरि ल्याउने फिर्ता हुने भन्ने यो त कस्तो खालको यो अचम्मै पनि देखिन्छ नि।
हो, यो के हुन्छ भन्दाखेरि मान्छे कसरी स्वेच्छाचारी बाटो रोज्छ, कसरी निरङ्कुश हुन्छ भन्ने कुराहरूको एउटा दृष्टान्त यो पनि हो। नजिकै हेर्दा त चाहिँ संसद बोलाउनु पर्ने बाध्यता संविधानले 17-18 गतेसम्मको म्याद थियो। त्यो संसदलाई छल्नको निमित्त यी सब हरकतहरू गरिएको देखिन्छ। त्यसो गर्नु उचित थिएन।
मुलुकले त राम्रै घाटा बेहोर्ने भयो होइन, जनताहरू पीडितै भइराख्ने मात्रै अवस्था रह्यो।
बिल्कुल सही कुरा हो। यसले हेर्दा त कसैको भलो गर्दैन। होला हेर्दा त चाहिँ 6 महिना खड्गप्रसाद ओली प्रधानमन्त्री यो मुलुकको हुनुहोला, त्यतिन्जेल राष्ट्रपति विद्यादेवी भण्डारी पनि रहिरहनु होला। संविधानको लिक जति बेला फेरि हेर्दा त ठिक ठाउँमा आउँछ त्यति बेलाका फेरि परिणामहरू परिवर्तन हुन पनि सक्छन्।
अब यसको चाहिँ उपयुक्त बाटो, यसको निकासको उपयुक्त बाटो चाहिँ के हुन सक्छ, कानुनले के भन्छ?
अब यो गरिएका कामहरूलाई सम्मानित सर्वोच्च अदालतमा चुनौती दिने, अदालतले टेस्ट गर्ने बाहेक अहिले अर्को विकल्प त संविधानले दिएको देखिँदैन। अब त्यो चुनौतीबाट के परिणाम आउँछ हामीले त्यही पर्खने र हेर्ने कुरा नै हुन्छ।
जनताहरू नै पनि अब यो अवस्थामा चाहिँ एकदम अकर्मण्य होइन, के हुन लाग्यो यो लौ अचम्म भयो भन्ने खालका भनाइहरू पनि राखिरहनु भएको अवस्था देखिन्छ। अब कानुनका कुराहरू पनि यसमा जोडिएला। जनताले सहज रूपमा बुझ्ने गरी चाहिँ यहाँले बुझाउनु पर्दाखेरि अहिलेको अवस्थालाई चाहिँ के भनेर बुझाउनुहुन्छ, कसरी बुझ्नुपर्छ जनताले?
जनताले बुझ्ने कुरा चाहिँ हाम्रो राजनीतिक नेतृत्वमा रहेका नेताहरूले जुन सङ्कल्प प्रस्तुत गरिरहेका छन् तदनुरूपको व्यवहार उहाँहरूले प्रस्तुत गर्नुभयो कि गर्नु भएन भनेर हेर्ने बेला हो। त्यो कुरा को टेस्ट भनेको त फेरि उहाँहरूको कार्यकाल सिद्धिएपछि जनताको माझमा आउँदा जनताले आफ्नो मतद्वारा अभिव्यक्त गर्ने कुरा हुन्। अब अहिले त अदालतमा जाने विवादहरू अदालतले के निर्णय गर्छ भन्ने कुरालाई नै उहाँहरूले पर्खेर हेर्नुपर्ने अवस्था हुन्छ।
यो विवाद चाहिँ कहिलेसम्ममा टुङ्गेला? अब यो उहाँहरूले गर्नुभएको निर्णय नै लागू हुने अथवा अदालतले यो निर्णय उल्टाउन सक्ने भन्ने चाहिँ यसको समय सीमा केही हुन्छ?
यसको समयसीमा ठ्याक्कै यति समयसीमा भन्ने त हुँदैन, तर यति हुँदाहुँदै पनि अब निर्वाचनको तिथिमितिभन्दा अगाडि नै यी कुराहरू टुङ्गिसकेका हुनेछन्। अब यो भोलि पर्सि हेर्दै जाँदा अब रिटहरू कसरी सर्वोच्च अदालतमा जान्छन्, अब अदालतको पनि आफ्नो प्रक्रिया हुन्छ। उसले हेर्दा चाहिँ आफ्नो अगाडि कुनै विवाद आउने बित्तिकै आफ्नो निर्णय सुनाउने होइन, उसले पनि विपक्षीका कुराहरू पनि सुन्नुपर्ने हुन्छ, उसलाई पनि झिकाउनु पर्ने हुन्छ, दस्तावेजहरू सबै मगाउनु पर्ने हुन्छ, त्यसलाई पनि कानुनको कसीमा उसले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसको निमित्त कानुनले तोकिदिएका प्रक्रिया, पद्धति, सीमाहरू जुन छन् त्यो सीमालाई पार गरेपछि त निष्कर्षमा पुगिहाल्छ।
न्यायपालिका पनि अब कहिलेकाहीँ चाहिँ बहकिन्छ अथवा सरकारको पक्ष पोषण गर्छ भन्ने खालका कुराहरू आइराख्दाखेरि यो अहिलेको घटनामा पनि अब त्यस्तै खालका नतिजा नआउलान् भन्न सकिएला र?
यस्तो हुन्छ, हामीले जहिले पनि सकारात्मक परिणामको कल्पना गर्नुपर्ने हुन्छ। कार्यपालिका व्यवस्थापिका जति भ्रष्ट नष्ट भए पनि न्यायपालिका सशक्त हुन्जेलसम्म आम नागरिकले आत्तिनु हुँदैन। जति बेला अदालतले पनि आफ्नो बाटो बिराउँछ त्यति बेला चाहिँ अनि नागरिकहरू आत्तिने, विकल्पको खोजी गर्ने कुरा आउँछ। त्यस्तै बेलामा अनि विद्रोहका कुराहरू आउँछन्।
हजुर, हामी कुराकानीको अन्त्यमा छौँ। जो यति बेला रेडियो मकवानपुरको यो विशेष कुराकानी सुन्दै हुनुहुन्छ उहाँहरूलाई संविधानको जानकार, त्यसै गरी वरिष्ठ अधिवक्ताको नाताले आम मकवानपुरवासी, आम रेडियो मकवानपुर सुनेर बसिरहनु भएकाहरूलाई यो पछिल्लो घटनाक्रमको विषयलाई लिएर अन्त्यमा के भन्न चाहनुहुन्छ, के अनुरोध गर्न चाहनुहुन्छ?
मेरो अनुरोध के छ भन्दाखेरि अब यी हामी पर्ख र हेरको अवस्थामा छौँ। हामीले अलि दिन पर्खेर हेर्नुपर्छ। संविधानले जे उपायहरूको प्रबन्ध गरेको छ त्यो उपायका प्रबन्धहरूमा के के बाटो कसरी अगाडि बढ्छ त्यसलाई हामीले हेर्दै जानुपर्ने हुन्छ। हतारिएर हामीले कुनै कुराको निष्कर्षमा पुग्नु हतार हुन जान्छ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।